गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। जगद्गुरु स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले। योगी राज स्वामीज्यूलाई सम्झौँ भित्री मनले।
समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। यो नित्यमच्युतपदाम्बुजयुग्मरुक्म व्यामोहतस्तैतरान् प्रणमेने। अस्मद्गुरोर्भगवतो सदैकसिन्धोः रामानुजस्य चरणौ शरणं प्रपद्ये। माता पिता वेदस्तनया विभूतिः सर्वं यदेव नियमेन मदन्वयानाम्। आद्यस्य न कुलपतेर्वकुलाभिरामं श्रीमत्तदङ्घ्रिकुलं प्रणमामि मूर्ध्ना। भूतं सरसंवादा भयभट्टनाथ श्रीभक्तिसारकुलशेखरयोगिवाहान् भक्ताङ्घ्रिरेणुपरकालयतीन्द्रमिश्रान् श्रीमत्पराङ्कुशमुनिं प्रणतोऽस्मि नित्यम्। यतिपतिपदभृङ्गं कौशिकाब्धीशचन्द्रं षडरिपुमतशक्तं वादिसिंहार्यभक्तं कमलनयनमार्यानन्दवर्यस्य शिष्यं सकलबुधवरिष्ठं योगिराजं भजामि। सर्वमङ्गलमाङ्गल्यं सर्वोपद्रवनाशनं वन्दे रामानुजार्यस्य नित्यं पादाम्बुजद्वयं। तस्मै रामानुजार्याय नमः परमयोगिने। यः श्रुतिस्मृतिसूत्राणाम् अन्तर्ज्वरमसि समत। जगदाचार्य रचिते श्रीमद्वचनभूषणे तत्त्वज्ञानं च तन्निष्ठां देहि नाथ यतीन्द्र मे। लोकाचार्याय गुरवे कृष्णपादस्य सूनवे संसारभोगी सन्दष्ट जीव जीवातवे नमः। ओम। अनन्त कोटि ब्रह्माण्ड नायक करुणा वरुणालय परात्पर परब्रह्म परमात्मा लक्ष्मीपति भगवान श्रीमान नारायण जगद्रक्षाका निमित्त कनकाई गङ्गाको पश्चिमी तटमा श्री लक्ष्मीनारायण नामले अर्चा स्वरूपमा विराजी बक्सनु भएको छ। उहाँकै सन्निधिमा नेपाल देशीय आद्य जगद्गुरु श्री योगीराज स्वामीजीका यस आश्रमबाट श्रीवचन भूषणका सम्बन्धमा केही आफूले जाने अनुसार यहाँहरू सबैलाई श्रवण गरौँ भन्ने उद्देश्यले अस्तिका दिनदेखि हामीले आरम्भ गरेका छौँ। र जति पनि यहाँ उपस्थित हुनुहुन्छ भक्तिमयी ममतामयी माताहरू, दिदीबहिनीहरू, दाजुभाइहरू, स्वामीजीहरू, धर्मानुरागी सज्जनवृन्द, सबैका हृदय कमलमा विराजमान भगवानका श्री चरणमा नमन गर्दै गर्दै आरम्भ गरौँ। हिजो र अस्ति एक प्रकार भूमिकाका रूपमा केही कुराहरू यहाँहरूका समक्ष राखिएका थिए र आजदेखि मात्र वास्तवमा यो ग्रन्थ आरम्भ हुँदैछ। भूमिकाका रूपमा हिजोको अस्तिको प्रसङ्ग भए तापनि अनिवार्य हामीले जान्नुपर्ने कुरै थिए त्यहाँ। अनिवार्य नि वैष्णवहरूले जान्नुपर्ने कुरा त्यसमा बताइएका थिए। अब आज सर्वप्रथम यहाँ 400 भन्दा पनि केही अधिक सूत्रहरू छन्। तिनी सूत्रहरूका मध्येमा पहिलो सूत्र, सबैभन्दा पहिलो सूत्र के छ भने वेदार्थो निश्चेतव्य स्मृति इतिहास पुराणैः। वेदको अर्थ बुझ्नुपर्छ, वेदको अर्थ जान्नुपर्छ, वेदको अर्थ निश्चय गर्नुपर्छ। के द्वारा? स्मृति भन्नाले धर्मशास्त्र, इतिहास भन्नाले वाल्मीकि रामायण, महाभारत र पुराण जो 18 पुराण छन्, पुराणहरू 18 हुन्छन्। स्मृति माने धर्मशास्त्र पनि 18 छन्। ती 18वटा धर्मशास्त्र के के हुन् त भन्दा वशिष्ठ स्मृति, हारित स्मृति, व्यास स्मृति, पराशर स्मृति, भारद्वाज स्मृति, काश्यप स्मृति, यी 6वटा स्मृति सात्विक स्मृति हुन्। यिनै मोक्ष प्रदान गर्नेवाला स्मृतिहरू हुन्। अथवा स्मृति भन्नु र धर्मशास्त्र भन्नु चाहिँ एउटै कुरा है। यी 6वटा जो धर्मशास्त्र छन् यी मोक्षप्रद हुन्, यी सात्विक स्मृति हुन्। र वामन स्मृति, याज्ञवल्क्य स्मृति, आत्रेय स्मृति, दक्ष स्मृति, कात्यायन स्मृति, विष्णु स्मृति, यिनी स्मृतिहरूलाई, यी धर्मशास्त्रलाई राजस भनेर बताइन्छ। राजस धर्मशास्त्रले देखाएको बाटो हिँड्नाले स्वर्गलोकसम्म पुग्न सकिन्छ। सात्विक स्मृतिले बताएको बाटो हिँड्नाले अवश्य मोक्ष प्राप्त हुन्छ। अनि तामस स्मृति पनि छन्, जस्तै वामन, याज्ञवल्क्य, आत्रेय, दक्ष, ए होइन गौतम, बारस्पत्य, साम्वर्त, यम अनि सांख्य र शुक्र या औसन स्मृति पनि जसलाई भनिन्छ, यी तामस स्मृति हुन्। तामस स्मृतिले देखाए अनुसारको बाटो हिँड्नाले नरकतिर पनि जानुपर्ने सम्भावना हुन्छ। त्यसो भएको हुनाले जसलाई नरकतिर जानु छैन, जसलाई केवल स्वर्गादि लोकमा मात्रै अल्मलिनु छैन, भगवानको नित्य कैङ्कर्य नै प्राप्त गर्ने इच्छा छ जसको भने तिनीहरूले भनौँ सात्विक स्मृतिको नै अनुसरण गर्नुपर्छ। त्यसै गरी पुराणहरू पनि 18 छन्, हैन? त्यो 18 पुराण जस्तै ब्रह्म पुराण, पद्म पुराण, वैष्णव पुराण, शैव पुराण, लिङ्ग पुराण, गरुड पुराण, नारदीय पुराण, भागवत पुराण, स्कन्द पुराण, भविष्य पुराण, ब्रह्मवैवर्त पुराण, मार्कण्डेय पुराण, वामन पुराण, वराह पुराण, मत्स्य पुराण, कूर्म पुराण अनि ब्रह्माण्ड पुराण। यसरी 18 पुराण छन्। यी 18 पुराणमा पनि सात्विक, राजसी, तामसी हुन्छन्। किनकि ब्रह्माजीले यी सबै पुराणहरूको रचना गर्नुभएको। कुनै कुनै कल्पमा ब्रह्माजीमा विशेष सात्विक गुण आयो। त्यो सात्विक गुण आएका बेलामा सात्विक पुराणको रचना गर्नुभयो, जसमा कि परब्रह्म परमात्मा लक्ष्मीपति भगवान नारायण नै होइबक्सिन्छ। उहाँकै शरण पर्नाले जीवहरूले यस भवसागरबाट पार पाउन सक्दछन् भन्ने यी कुराहरू बताइन्छन् सात्विक पुराणमा। र अनि राजस पुराण हुन्छन्। यी सात्विक पुराण चाहिँ कुन कुन हुन् त भन्दा विष्णु पुराण, नारदीय पुराण, श्रीमद् भागवत पुराण, गरुड पुराण, पद्म पुराण, वराह पुराण, यी सात्विक पुराण हुन्। र राजस पुराण कुन कुन हुन् त भन्दा ब्रह्माण्ड पुराण, ब्रह्मवैवर्त पुराण, मार्कण्डेय पुराण, भविष्य पुराण, वामन पुराण, ब्रह्म पुराण, यी राजस पुराण हुन्। यी राजस पुराणले जस्तो जस्तो उपाय बताउँछन्, जस्तो जस्तो बाटो देखाउँछन्, त्यो बाटो हिँड्दाखेरि हामी स्वर्गलोकसम्म पुग्न सक्छौँ। र अर्को तामस पुराणहरू हुन्छन् मत्स्य पुराण, कूर्म पुराण, लिङ्ग पुराण, शैव पुराण, स्कन्द पुराण, अग्नि पुराण, यी चाहिँ नि तामस पुराण हुन्। यी तामस पुराणहरूकै मात्र भर परियो भने बस यिनीहरूले स्वर्गतिर पनि को बाटो पनि देखाउँदैनन्, मोक्षको बाटो त झन् देखाउँदै देखाउँदैन। यिनीहरूले देखाएको बाटो हिँड्दाखेरि नरकतिर चाहिँ जानुपर्छ। त्यसो भएको हुनाले शास्त्र भन्दैमा सबै शास्त्र उत्तिकै बराबर आदरणीय हुँदैनन्। मैले अस्तिका दिन पनि बताएको थिएँ नि, शास्त्र भन्दैमा सबै शास्त्रमा सबैका लागि बताइएका सबै कुरा हुँदैन। कुनै कुरा ब्राह्मणका लागि बताएका हुन्छन्, कुनै कुरा क्षत्रियका लागि बताएका हुन्छन्। त्यो क्षत्रियका लागि बताइएको कुरा ब्राह्मणले ग्रहण गर्नु हुँदैन। कुनै कुरा वैश्यहरूका लागि बताएका हुन्छन्, कुनै कुरा शूद्रहरूका लागि बताइएका हुन्छन्। कसका लागि बताइएका हुन् त्यो विवेक गरेर जान्न सक्नुपर्छ र यही चाहिँ कुरा मलाई बताएको, मेरा लागि चाहिँ यो कुरा हो, मैले यो अपनाउनु पर्छ भनेर जान्नुपर्छ मान्छेले। शास्त्र असार, अल्पसार, सार, सारतर, सारतम, यी सबै पुराणहरू धर्मशास्त्रहरूमा सार कुराहरू पनि हुन्छन्, असार कुराहरू पनि हुन्छन्, अल्पसार कुराहरू पनि हुन्छन्, हैन, र सार कुराहरू पनि हुन्छन्, सारतर कुराहरू पनि हुन्छन्, सारतम कुराहरू पनि हुन्छन्। वास्तवमा सारतम कुरा नै हामीले ग्रहण गर्नुपर्छ। जस्तै असार भन्नाले यस संसारदेखि लिएर यस संसारमा पाइने सुख सम्पत्तिदेखि लिएर ब्रह्मलोक पर्यन्तको सुख सम्पत्ति प्राप्त गर्ने, आनन्द प्राप्त गर्ने बाटो जसले देखाउँछन् भने ती असार शास्त्र हुन्। ती शास्त्रकै वचन भए तापनि तिनीहरूमा केही सार तत्त्व छैन, किनकि आफूले गरेका पुण्यद्वारा यदि ब्रह्मलोकै कुनै जीवात्माले प्राप्त गर्न सक्यो भने पनि त्यो आफूले गरेको पुण्य छौन्जेलसम्म मात्रै हो, फेरि त्यहाँदेखि त तल झर्नै पर्छ। अब केवल आत्मानुभवको बाटो जसले देखाउँछन् कैवल्य मोक्षको, ती अल्पसार हुन्, किनकि आत्माको स्वरूप अति सूक्ष्म छ, अति सूक्ष्म परमाणु स्वरूप। परमाणु कस्तालाई भन्छन् सुन्नुहोस् है, जालान्तर्गते भानौ सूक्ष्मं यदृश्यते रजः तस्य षष्ठतमो भागः परमाणु समुच्यते। प्रातःकाल घाम झुल्किँदै गरेका बेलामा पूर्वपट्टि केही छिद्रहरू छन् भने त्यो सूर्यका किरणभित्र आउँछन्। त्यो सूर्यका किरणभित्र मसिना कणहरू उड्दै गरेको देखिन्छ। त्यस्ता कणहरू जताततै सर्वत्र जहाँसुकै उडिरहेका हुन्छन्, तर त्यो सूर्यका किरणभित्र मात्रै देखिन्छन्, पाखा देखिँदैनन्। ती सूर्यका किरणभित्र देखिने सबैभन्दा सूक्ष्म कणलाई के भनिन्छ? त्रसरेणु भनिन्छ। त्यो त्रसरेणुलाई पनि एउटा कल्पना मात्रै गरौँ, 6 भाग लगाउँदा जत्रो हुन्छ त्यत्रो त आत्माको स्वरूप छ। त्यसो भए अति सूक्ष्म स्वरूप भएका आत्माको अनुभवमा प्राप्त हुने भएको आनन्द सुख पनि थोरै हुन्छ, सूक्ष्म नै हुन्छ। र अर्को कुरा, त्यो कैवल्य मोक्षमा आत्मानुभव प्राप्तिमा भगवत अनुभवबाट, भगवत अनुभवदेखि सधैँका लागि त्यो वञ्चित रहन्छ। त्यसो भएको हुनाले त्यस्ता प्रकारका उपाय बताउने, कैवल्य मोक्षको बाटो देखाउने शास्त्रहरू अल्पसार हुन्। असारम अल्पसार हुन्छ, सारम कर्मज्ञान भक्तिद्वारा जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्छ भनेर जुन शास्त्रले बताउँछन् ती सार शास्त्र हुन्। तर कर्मज्ञान भक्तिद्वारा अवश्य परमात्मालाई प्राप्त गर्न सक्छ जीवात्माले भनेर किटान गरेर एकदम ठोक्वा गरेर भन्न सकिँदैन, किनकि यो आत्मा, यो जीवात्मा भगवानको अत्यन्त परतन्त्र छ। भगवान सर्वतन्त्र स्वतन्त्र होइबक्छ। यसले गरेका ती साधनहरूलाई भगवानले स्वीकार गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। यदि कदाचित कर्मज्ञान भक्ति आदिद्वारा परमात्मालाई प्राप्त गर्ने सफल भयो जीवात्मा कोही भने धेरै विलम्बले नै प्राप्त गर्न सक्छ। त्यसो भएको हुनाले यी सार शास्त्र हुन्। कर्मज्ञान भक्तिद्वारा तीर्थ याग, व्रत, यज्ञ, याग, जप, तप, पाठ, पूजा यी विभिन्न प्रकारका उपायहरूद्वारा नै जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्छ भनेर जुन शास्त्रले भन्छन् भने ती शास्त्र सार शास्त्र हुन्। अब यसदेखि अतिरिक्त यहाँभन्दा पनि श्रेष्ठ शास्त्र हुन्छन् भनौँ स्वगत स्वीकार रूपा प्रपत्ति, आफूले गरेको प्रपत्तिद्वारा नै जब जीवात्मा भगवानको शरण पर्छ, आफूले गरेका प्रपत्तिद्वारा शरणागतिद्वारा नै जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्छ भनेर जुन शास्त्रले भन्छन् भने ती सारतर शास्त्र हुन्, तर सारतम होइनन् ती पनि सारतर, किनभने भगवान सर्वतन्त्र स्वतन्त्र हुनुहुन्छ। यस जीवात्माले गरेको प्रपत्तिद्वारा भगवान प्रसन्न हुनुहुन्छ कि हुनुहुन्न, भगवानको इच्छा कस्तो छ, त्यसो भएको हुनाले ती स्वगत स्वीकार रूपा प्रपत्ति, आफूले गरेको प्रपत्तिलाई उपाय मान्नु, आफूले गरेका प्रपत्तिद्वारा नै जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्छ भनेर जुन शास्त्रले भन्छन् भने ती शास्त्र सारतर शास्त्र हुन्। तर अवश्य यो स्वगत स्वीकार रूपमा आफूले गरेका प्रपत्तिद्वारा अवश्य नै जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्छ भनेर ठोक्वा गरेर यहाँ पनि भन्न सकिँदैन। प्राप्त गर्न सकिहाल्यो कदाचित भने धेरै विलम्बले, धेरै समय उपरान्त मात्रै प्राप्त गर्न सक्छ, सजिलै छिट्टै प्राप्त गर्न सम्भव छैन। त्यसो भएको हुनाले ती शास्त्र सारतर शास्त्र हुन्। अब यहाँभन्दा श्रेष्ठ शास्त्र हुन्छन् सारतम। केलाई सारतम भनिन्छ भने वेदले पनि भन्छ यमेव एष वृणुते सतेन लभ्य, जसलाई परमात्माले चाहनुहुन्छ त्यसैले परमात्मालाई सजिलै गरी प्राप्त गर्न सक्छ। जसलाई भगवानले स्वीकार गर्न चाहनुहुन्छ त्यसैले मात्रै भगवानले स्वीकार गर्नुहुन्छ। आफूले गरेका कुनै साधन, कुनै उपायद्वारा कुनै पनि जीवात्माले परमात्मालाई प्राप्त गर्न सम्भव छैन। त्यसो भएको हुनाले यो जीवात्मा जड होइन, चेतन हो। चेतन भएको हुनाले भगवानको शरण पर्नु यसको स्वरूप हो। भगवानको शरण परिसके उपरान्त आफ्नो वस्तु भगवानले आफै सम्हालिबक्छन्छ भनेर भगवानका भर पर्नु, यो चाहिँ परगत स्वीकार रूपा प्रपत्ति हो। त्यसो भएको हुनाले यसै परगत स्वीकार रूपा प्रपत्तिद्वारा नै भगवान छिटै प्रसन्न हुनुहुन्छ। जीवात्माले छिटै नै भगवानको नित्य कैङ्कर्य प्राप्त गर्न सक्दछ। मैले हिजोका प्रसङ्गमा यो उदाहरण पनि दिएको थिएँ। जस्तै स्वगत स्वीकार रूपा प्रपत्ति भनेको बाँदरका बच्चाले माउलाई समात्यो भने मात्रै त्यो बाँदरले आफ्ना त्यो बच्चाको रक्षा गर्छ। बच्चाले समातेन भने त्यो उसका माउले त्यति वास्ता गर्दैन। त्यस्तै हामीले गरेको प्रपत्ति जो हो नि, त्यो बाँदरका बच्चाले माउलाई समात्नु जस्तो हो। त्यसो भएको हुनाले भगवान्ले हामीलाई स्वीकार गर्न पनि सक्नुहुन्छ, नगर्न पनि सक्नुहुन्छ। अब परगत स्वीकार रूपमा प्रपत्ति भनेको के हो? पूर्ण रूपले भगवानका भर पर्नु। जस्तै बिरालाको बच्चाले केही प्रयत्न गर्दैन, कुनै प्रकारको चेष्टा गर्दैन, एकदम आमाको भर पर्छ, आफ्नै आमाको भर पर्छ। उसकै आमाले त्यसलाई कहाँ लानुपर्ने हो, के खुवाउनु पर्ने हो, कसरी त्यसलाई बचाउनु पर्ने हो, कसरी त्यसको रक्षा गर्नुपर्ने हो, यो आमाले स्वयं जान्दथे। त्यसो भएको हुनाले हाम्रो त कर्तव्य के हो भने भगवानका भर पर्नु। भर परिसके उपरान्त भगवानले यस आफ्ना वस्तुलाई, यो जीवात्मा भनेको भगवानको आफ्नो वस्तु हो, आफ्ना वस्तुलाई भगवानले आफै सम्हालिबक्छन्छ भनेर भगवानका भर परेर रहनु, यो परगत स्वीकार रूप प्रपत्ति यसैलाई भन्छन्। यसैद्वारा नै सजिलै गरी त भनौँ एकदम छिटै नै जीवात्माले परमात्मालाई प्राप्त गर्न सक्दछ, परमात्माको नित्य कैङ्कर्य प्राप्त गर्न सक्दछ। यसैलाई भन्छन् सारतम शास्त्र। यिनै यस्तै सारतम कुरालाई हामीले ग्रहण गर्नुपर्छ। यी अरू अरू विषय अरू अरूका लागि बताइएका हुन्, तर प्रपन्नका लागि जो भगवानको भर परेका प्रपन्नहरू छन्, परगत स्वीकारमा जो निर्भर भएर रहेका छन्, उनीहरूका लागि ती अरू उपाय होइनन्। परगत स्वीकार वा प्रपत्तिका भर परेका जीवहरूलाई त भनौँ यही सारतम भगवानका चरणारविन्दमा समर्पित हुने र भगवानका भर पर रहने र अरू कुनै प्रकारका उपायन्तरतिर नलाग्ने। अरू अरू प्रकारका उपायन्तरतिर लाग्यो, उपायन्तरका भर परियो भने त भगवानले वास्ता गर्नुहुन्न। ल ठिकै छ, तिम्रो रक्षा गर्नेवाला म त होइन रहेछु, तिमीलाई त तिमीले गरेकै कर्मले रक्षा गर्ने रहेछ, तिमीले गरेका भक्तिले रक्षा गर्ने रहेछ, तिमीले गरेका यज्ञले, यागले, जपले, तपले, पाठ पूजाले नै तिमीलाई रक्षा गर्ने रहेछ, मेरो त वास्ता र आवश्यकता रहेनछ भनेर भगवान् अर्कापट्टि फर्किबक्नुहुन्छ। त ती आफूले गरेका कुनै पनि उपायले फेरि जीवात्माको कल्याण गर्न सक्दैनन्। मैले हिजो कि अस्ति पनि बताएको थिएँ नि, भगवान्लाई प्राप्त गर्नका लागि जस्तै कुनै पनि वस्तु प्राप्त गर्नका लागि त्यो वस्तुको जति मूल्य हो त्यो मूल्यभन्दा धेरै आफूसँग हुनुपर्छ र मात्रै त्यो वस्तु सजिलै प्राप्त गर्न सकिन्छ। जस्तै एउटा मोबाइल प्राप्त गर्नु छ, त्यो मोबाइलको 50,000 रुपियाँ दाम रहेछ, 50,000को मूल्य मोबाइल छ, अब 5 रुपियाँ देखाएर त त्यो मोबाइल मिल्दैन। 50,000को मोबाइल छ भने आफूसँग 55,000 60,000 रुपियाँ हुनु पर्यो र मात्रै सजिलै गरी त्यो मोबाइल प्राप्त गर्न सकिन्छ। तर अब 50,000को मोबाइल छ, आफूसँग 5 रुपियाँ छ, त्यसद्वारा त त्यो मोबाइल प्राप्त गर्ने आशा नराख्दा हुन्छ। त्यस्तै प्रकारले हामीले गरेका कर्महरू नि भगवानको मूल्य बराबर कुनै हालतमा हुनै सक्दैन। हामीले जतिसुकै गरे पनि हामीले गरेका कर्म, ज्ञान, भक्ति, प्रपत्ति, यज्ञ, याग, जप, तप, यी सबै भगवानको जस्तो मूल्य छ त्यति मूल्यवान यी हुँदैनन्। त्यसो भएको हुनाले भगवानलाई प्राप्त गर्ने उपाय भनेको के हो त भन्दा भगवानकै कृपा हो। भगवानकै कृपाका भर पर्ने, यही नै सर्वोत्तम भगवत प्राप्तिको साधन हो भनिकन चाहिँ सारतम शास्त्रहरूले यही कुरा बताइएका छन्। तर ती अरू अरू शास्त्रमा बताएका सत्कर्महरू, शुभ कर्महरू, जुन जुन कर्महरू गर्नका लागि शास्त्रले आज्ञा गरेका छ, ती कर्म चाहिँ के नगर्ने त आखिर तिनीहरूले रक्षा गर्ने रहेनछन्, तिनीहरूद्वारा मोक्ष मिल्ने होइन रहेछ भने तिनी कर्म गर्ने आवश्यकतै छैन भन्ने पनि नसम्झनु। किनभने भगवानको आज्ञाको उल्लङ्घन हुन्छ। भगवानले जस्ता जस्ता प्रकारका कर्म गर्नका लागि शास्त्रमा बताइबक्सनु भएको छ, ती कर्म गर्ने तर तिनीहरूलाई उपाय नमान्ने हो। के मान्ने त? यो भगवानको कैङ्कर्य हो, भगवानको आज्ञा मैले पालना गर्नु पर्ने मेरो स्वरूप भएको हुनाले यो भगवानको आज्ञा पालना गरेको। यिनी कर्मद्वारा मलाई मोक्ष मिल्छ भन्ने अलिकति पनि भावना नराख्ने, केवल भगवानको आज्ञा पालनका निमित्त ती सबै कर्म गर्ने, तर कुनै प्रकारका कर्मलाई उपाय नमान्ने, शास्त्र निषिद्ध कर्म नगर्ने। शास्त्र निषिद्ध कर्म किन नगर्ने त भन्दा शास्त्र निषिद्ध कर्म गर्न थालियो भने भगवानको आज्ञा उल्लङ्घन हुन्छ। भगवानको आज्ञा उल्लङ्घन गर्नु हुँदैन। भगवानको आज्ञा उल्लङ्घन नहोस् भन्नका लागि शास्त्र निषिद्ध कर्मबाट बचेर रहने, भगवानको आज्ञाको पालना होस् भन्नका लागि शास्त्रविहित कर्मको आचरण गर्दै जाने, तर एकमात्र भगवानकै कृपाका भर पर्ने, यो हो माने जीवात्माको स्वरूप। यसरी भगवानका मात्र भर परेर अरू जति पनि कर्महरू छन् शास्त्रले विधान गरेका, ती भगवत कैङ्कर्य रूपले गर्दै जाने, शास्त्र निषिद्ध कर्मको आचरण कहिल्यै पनि नगर्ने। यसो गरेर रहन लागेपछि भगवानको कृपा अवश्य हुन्छ, यसमा लेस मात्र पनि सन्देह छैन।
त्यसो भएको हुनाले यी कुरा कहाँबाट जानिन्छन् त भन्दा वेदद्वारा जानिन्छ। यसरी रहनुपर्छ मनुष्यले आफ्नो कल्याण चाहन्छ भने यस रूपमा रहनुपर्छ भनेर वेदले बताएका छन्। तर वेदको अर्थको निर्णय गर्न धेरै गाह्रो छ हामी जस्ता अल्पज्ञहरूका लागि, हैन। वेदको यथार्थ अर्थ त ऋषि महर्षिहरूले मात्रै गर्न सक्नुहुन्छ। हामी जस्ता अल्पज्ञ, अल्पश्रुत, अल्पपठित जनहरूले वेदको यथार्थ अर्थ गर्न सक्दैनौँ। त्यसो भएको हुनाले वेद अल्पश्रुत माने थोरै पढे लेखेका व्यक्तिदेखि वेदहरू डराउँछन् अरे। किन डराउँछन्? विवेत्यल्पश्रुता देवो देवो वेदो मामयं प्रतरिष्यति इतिहास पुराणाभ्याम वेदम समुपबृंहेत। इतिहास र पुराणद्वारा नै वेदको अर्थ जान्नुपर्छ। हामीले चाहिँ इतिहास पुराणद्वारा नै वेदको अर्थ जान्न सक्दछौँ। त्यसो भए इतिहास पुराणद्वारा नै हामीले वेदको अर्थ बुझ्नुपर्छ, वेदको अर्थ जान्नुपर्छ, वेदको अर्थ निर्णय गर्नुपर्छ, निश्चय गर्नुपर्छ। किनकि अल्पश्रुत व्यक्तिदेखि वेद डराउँछन्, ओहो अब यसले मेरो अर्थको अनर्थ गरेर मेरा उपरमा प्रहार गर्ने हो नि भनेर अल्पश्रुत भनेको अल्पपठित व्यक्तिले वेदको अर्थ गर्न लाग्यो भने वेद डराउँछन्। त्यसो हुनाले वेदलाई भरिसके वेद हामीदेखि नडराउन्, हामीदेखि वेद नडराउन् भन्नका लागि के गर्नु पर्यो? इतिहास पुराणद्वारा नै वेदको अर्थ प्रतिपादन गर्ने प्रयत्न गर्नु पर्यो। र अनि वेदमा दुई भाग हुन्छ। वेदमा नि दुई भाग छन् है। एक भागलाई कर्म भाग भनिन्छ, कर्मकाण्ड। अर्को भाग हुन्छ ब्रह्मकाण्ड। वेदमा जो कर्मकाण्ड हो, कर्मकाण्डको प्रतिपादन गर्छन् धर्मशास्त्रले। कसरी कर्म गर्नुपर्ने हो, कर्म भनेको के हो? कर्म जस्तै बुभुक्षुका लागि, बुभुक्षु भनेको कसलाई भन्छन् भने यसै संसारमा मस्त छन्, खानु पिउनु, मन लागेको लाउनु, मन लागेको खानु, मिठो लागेको खानु, मन लागेको गर्नु, यही हो परम पुरुषार्थ भनेर यसैमा भर परेका जो हुन्छन् यी यस्ता व्यक्तिलाई बुभुक्षु भनिन्छ। यस्ता बुभुक्षुहरूका लागि कर्म ऐश्वर्यका साधन बन्दछन्। कर्म गर्नाले तिनीहरूले यस लोकको ऐश्वर्य प्राप्त गर्छन्, सुख प्राप्त गर्छन्, सम्पत्ति प्राप्त गर्छन्, स्वर्गादि लोक प्राप्त गर्दछन्। तर मुमुक्षु भक्तजनहरूका निमित्त भक्ति गर्ने जनहरूका लागि चाहिँ यी कर्म उपासनाका अङ्ग बन्दछन्। कर्म ज्ञान भक्तिका अङ्ग बन्दछन् उसले गरेका कर्महरू। तर प्रपन्नका लागि यी माने कर्महरू कैङ्कर्यका रूपमा हुन्छन्। प्रपन्नले नि पूर्ण रूपले भगवानको शरणागत भएका, भगवानका चरणारविन्दमा समर्पित भएका जीवात्माले ती गरेका कर्महरूलाई भगवानको कैङ्कर्य सम्झनुपर्छ। यिनी कर्मले मलाई मोक्ष दिन्छ भन्ने सम्झनु हुँदैन, हैन। ती कर्म गर्न चाहिँ गर्ने, अघि नै बताएँ नि मैले, शास्त्र विहित कर्म चाहिँ गर्ने, शास्त्र निषिद्ध कर्म नगर्ने, तर ती गरेका कर्मलाई उपाय नमान्ने, केवल भगवानको आज्ञा मैले पालना गर्नुपर्ने मेरो स्वरूप हो भन्ने जानेर शास्त्रविहित कर्मको आचरण गर्ने, शास्त्र निषिद्ध कर्म नगर्ने भने उपायका रूपमा एकमात्र भगवानलाई मात्रै सम्झने, भगवानकै कृपाले मात्रै यो संसारबाट हामी पार हुन सक्दछौँ, यो जान्ने। त्यसो भएको हुनाले भनौँ स्मृति र माने धर्मशास्त्र र पुराण, इतिहास पुराणद्वारा नै वेदको अर्थ बुझ्नुपर्छ भनेर अघि बताइयो। माने वेदका दुई भाग छन्, कर्म भाग र ब्रह्म भाग। कर्म भागको अर्थ बुझ्नुपर्छ धर्मशास्त्रद्वारा। मनुस्मृति आदि जो धर्मशास्त्र छन् तिनी धर्मशास्त्रद्वारा कर्मको स्वरूप बुझ्नुपर्छ। कर्म भनेको भगवानको आराधना, भगवानका आराधनाका रूपमा कर्महरू बताइएका छन् धर्मशास्त्रमा। भगवानका आराधनाका रूपमा कर्म हुन्छन्, हैन? भनौँ ती कर्मद्वारा भगवानको आराधना गरिन्छ। कसरी आराधना गरिन्छ भने विभिन्न प्रकारका देवी देवताहरूको उपासना गर्ने विधि पनि बताएको छ धर्मशास्त्रमा। तर ती सबै देवी देवताहरूका भित्र भगवान नै अन्तर्यामी रूपले विराजिबक्सनु भएको छ भन्ने यो जानेर ती देवी देवताहरूको आराधना गर्ने हो। स्वतन्त्र रूपले कुनै देवी देवताको आराधना गरिँदैन। स्वतन्त्र रूपले आराधना गर्नु चाहिँ कस्तो हो भने नि, जस्तै एउटा उदाहरणका लागि कोही वृक्ष छ, आँपको वृक्ष, उही नजिकै छ आँपको वृक्ष, त्यो आँपका वृक्षको सेवा गर्नु छ भने त्यो आँपका हाँगामा मलजल गरेर त्यो आँपका वृक्षलाई हुँदैन। पातमा मलजल गरेर पनि त्यो आँपको वृक्ष प्रसन्न हुँदैन, खुसी हुँदैन। उसका अङ्कुरमा फलमा फुलमा मलजल गर्दा पनि त्यो आँपका वृक्षलाई प्राप्त हुँदैन। त त्यो फेदमा जरामा चाहिँ मलजल गर्यो भने जरामा गरेको मलजल त्यो आँपका वृक्षका सबै अङ्ग प्रत्यङ्गमा त्यो मलजल प्राप्त हुन्छ। त्यस्तै सबै देवी देवताका फेद चाहिँ के हो त? भगवान नारायण भइबक्सिन्छ। भगवान नारायणका अङ्गमा सबै देवी देवताहरू रहन्छन्। त्यसमाले भगवान नारायणको आराधना गर्नाले सबै देवी देवताहरू प्रसन्न हुन्छन्। जस्ता प्रकारले त्यो वृक्षका हाँगामा मलजल गर्नाले त्यो हाँगै पनि प्रसन्न हुँदैन, त्यस्तै प्रकारले स्वतन्त्र रूपले कुनै देवी देवताको उपासना गर्नाले, आराधना गर्नाले, पूजा गर्नाले त्यही देवी देवता पनि खुसी हुँदैन। तर भगवानका अङ्गका रूपमा यदि कसैले ती देवी देवताहरूको स्मरण गर्छ, आराधना गर्छ, पूजा गर्छ भने सबै देवी देवताहरू प्रसन्न हुन्छन्। भगवानका चरणारविन्दमा समर्पित भएर भगवानका चरणको आराधना गर्नाले, भगवानका श्री चरणको आराधना गर्नाले सबै देवी देवताहरू प्रसन्न हुन्छन्। तर कुनै देवी देवतालाई स्वतन्त्र रूपले कसैले आराधना गर्छ भने जसको आराधना गर्दछ त्यो मनुष्यले त्यही देवी देवता पनि प्रसन्न हुँदैन। त्यसो भएको हुनाले येप्यन्य देवता भक्ता यजन्ते श्रद्धयान्विता तेपि मामेव कौन्तेय यजन्त्या विधिपूर्वकम। भगवानले के भनिबक्सनु भएको छ भने नि, जो अरू अरू देवताहरूका भक्त हुन्छन्, येप्यन्य देवता भक्ता यजन्ते श्रद्धयान्विता, श्रद्धापूर्वक देवताको आराधना गर्छन् भने तिनीहरूले पनि मेरै आराधना गरेका हुन्, किनकि ती देवताभित्र पनि मै त छु भनेर भगवान्ले भनिबक्सनु भएको छ। यसरी जानेर आराधना गर्नु जो विधिपूर्वकको आराधना हो। र कुनै देवताको स्वतन्त्र रूपले आराधना गर्नु चाहिँ त्यो विधिपूर्वकको आराधना बन्दैन। अविधिपूर्वकको आराधना गर्नुभन्दा विधिपूर्वकको आराधना गर्नु नै उचित हो। त्यसो कारणले अन्य अन्य देवताको आराधना गरे तापनि यी भगवान यहाँ भगवानका शरीर हुन्, यी भित्र भगवान विराजिबक्सनु भएको छ लक्ष्मीनारायण अन्तर्यामी रूपले भन्ने यो जानेर चाहिँ आराधना गरो भने सबै देवताहरू प्रसन्न हुन्छन्। यसरी कर्म भागको अर्थ बताएको छ धर्मशास्त्रले। धर्मशास्त्रले वेदका पूर्व भागको अर्थ यसरी बताएको छ। अब आराध्य आराधना गरिने परमात्मा भगवान श्रीमन नारायणको प्रतिपादन गरेका छन् इतिहास पुराणले। कर्म भागको भगवानको आराधना कसरी गर्नु पर्यो त्यो कुरा धर्मशास्त्रले बताए। यो वेदको पूर्व भाग हो। वेदको जो उत्तर भाग हुन्छ, ब्रह्मभाग। यो ब्रह्मभागको प्रतिपादन गर्छन् इतिहास पुराणले। भगवानमा कस्ता गुण छन्, कस्तो स्वरूप छ, यो जीवात्माको र परमात्माको आपसमा नाता सम्बन्ध के छ, यी सबै कुरा चाहिँ इतिहास पुराणले बताउँछन्। इतिहास पुराणले भगवानका साथमा र यस जीवात्माका साथमा सम्बन्ध के छ, नाता के छ, यी कुरा बताएका छन् इतिहास पुराणले है। त्यसो भएकोले इतिहास पुराणमा पनि इतिहास प्रबल छन्, किनभने पुराणमा जुन कल्पमा ब्रह्माजीमा जुन गुणको अधिकता थियो, जुन गुणको अधिकता थियो, त्यसअनुसार पुराणको रचना भएको छ। त्यसो भएकोले पुराण पक्षपाती हुन्छन्, कुनै देवताको प्रशंसा गर्छन्, कुनै देवताको निन्दा पनि गर्न सक्छन्। त्यसो भएको हुनाले पुराण पक्षपाती हुन्छन्। त्यसो भएको हुनाले पुराणभन्दा इतिहास प्रबल हुन्छन्, इतिहास श्रेष्ठ हुन्। किनकि इतिहासमा त्यस्तो पक्षपात छैन। इतिहासमा यथार्थ जो कुरा भयो, जो हुनेवाला छ, त्यही कुरा बताइएको हुन्छ। इतिहास भनेको महाभारत र रामायण, वाल्मीकि रामायणलाई र महाभारतलाई इतिहास भन्छन्। पुराणहरूका नाम अघि मैले बताएँ, 6 प्रकारका पुराण सात्विक छन्, 6 प्रकारका पुराण राजसी छन्, 6 प्रकारका पुराण तामसी हुन्छन्। त्यसै गरी धर्मशास्त्र पनि 18 छन्। 6 प्रकारका 6वटा धर्मशास्त्र सात्विक, 6वटा राजस, 6वटा तामस। तर यहाँ यस्तो विभाग पनि छैन इतिहासमा चाहिँ सात्विक राजसी तामसी भन्ने कुरै छैन। इतिहासमा बताएका कुरा सबै यथार्थ हुन्छन्, सत्य हुन्छन्। इतिहासमा कुनै प्रकारको पक्षपात छैन। त्यसो भएको हुनाले इतिहास पुराण र इतिहासमा पनि इतिहास प्रबल हो। प्रमाणका लागि इतिहासलाई हामीले पूर्ण रूपले मान्नुपर्छ। त्यसै भएको हुनाले व्याकरणका दृष्टिमा नि अल्पाचतरम भन्ने एउटा सूत्र छ। अब यहाँ तपाईँहरू व्याकरण पढेको त कोही हुनुहुन्न क्या र। अल्पाचतरम भन्ने सूत्र छ। यसको अर्थ के हो? जसमा थोरै अच हुन्छन् त्यसलाई पूर्व प्रयोग गर्नु। जस्तै इतिहासभन्दा 4वटा अच छन्, पुराणभन्दा 3वटा छन्। त्यस दृष्टिले पुराणलाई पहिले उच्चारण गर्नुपर्ने हो, इतिहास र पुराण, पुराण र इतिहास भन्नुपर्ने हो। पुराण र इतिहास नभनेर इतिहास पुराण किन भन्ने हो भने इतिहास प्रबल छन्, इतिहास सर्वश्रेष्ठ छन्। किनकि अर्को एउटा सूत्र छ व्याकरणको, अभ्यरितम पूर्वम, जो अभ्यरित हुन्छ अर्थात् आदरणीय हुन्छ, जो श्रेष्ठ हुन्छ त्यसलाई पूर्व प्रयोग गर्नु भनेको हुनाले यहाँ इतिहासमा 4वटा अक्षर छन्, पुराणमा 3वटा अक्षर छन् तापनि त्यो अल्पाचरम भन्ने सूत्रका नियमअनुसार त पुराणलाई पहिले राख्नु पर्थ्यो, त्यसो नराखेर इतिहासलाई पहिले राखियो। यो चाहिँ किन त भन्दा अभ्यरितम पूर्वम भन्ने यस नियमअनुसार जो अत्यन्त नै आदरणीय हुन्छ उसलाई पहिले प्रयोग गर्नुपर्छ, पहिले त्यस शब्दलाई पहिले राख्नुपर्छ भन्ने यस नियमलाई लिएर यहाँ इतिहास पुराण, पुराण इतिहास नभनेर इतिहास पुराण भन्यो। इतिहास पुराणभन्दा पनि प्रबल हुन्छन्। यिनी इतिहासका मध्येमा वाल्मीकि रामायण र महाभारत यी दुईटा ग्रन्थलाई इतिहास भनिन्छ। यी पुराणभन्दा पनि श्रेष्ठ हुन्छन्। र यसमा मैले के भनेको छ भने आधा घन्टा, धेरै समय लिन्न, धेरै समय लिँदाखेरि नि आफैलाई पनि अलिकति यो गलाले साथ दिँदैन, थोरै थोरै बोल्दाखेरि एकछिन बोल्न सकिन्छ। त्यसो भएको हुनाले आधा घन्टाभन्दा बढ्ता समय चाहिँ नलिने।
भनेको हुनाले आधा घन्टा अथवा धेरै धुमधाम धेरै समय लिएदेखि 45 मिनट, त्यहाँभन्दा बढी। तर सुरु ठ्याक्क गर्ने 2 बजे, 2 बजेभन्दा 1 मिनट पनि पहिले नगर्ने, 2 बजेभन्दा 1 मिनट पछि पनि पछाडि पनि नराख्ने, ठ्याक्क 2 बजे सुरु गर्ने र 2:30 बजे अथवा 2:45 बजेसम्ममा जे जति भनिन्छ त्यति भनेर विश्राम गर्ने। यो मैले यसपालिको नियम राखेको छु। त्यसो भएकोले यहाँ यति भन्दैमा अब यहाँ आधा घन्टाभन्दा अलिकति बढी समय भइहाल्यो। अब आजलाई चाहिँ नि यति नै राखौँ। त्यसपछि अब हामीले वाल्मीकि रामायणद्वारा के बुझ्नुपर्छ र महाभारतद्वारा के बुझ्नुपर्छ, यी कुराहरू भोलि आरम्भ गरिनेछ। र आजलाई चाहिँ अब यहीँ विश्राम गर्नु। जय श्रीमन नारायण। श्रीमते रामानुजाय नमः।
जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय श्रीमन्नारायण, जय जय।